नमस्ते, म आज तपाईहरुलाई यो डबल भवल कसरी चाहिँ जोड्नुपर्छ कन्सोनेन्टसँग हो त्यो सिकाउने छु हैन। सिङ्गल हामीले सिकिसक्यौँ हैन, जोडिसक्यौँ। आज तपाईहरुलाई डबल भवल चाहिँ कन्सोनेन्टसँग कसरी जोड्ने, व्यञ्जन वर्ण कसरी जोड्ने भनेर सिकाउनु गएको छु हैन। ध्यान दिएर सिक्नु होला, प्र्याक्टिस गर्नु होला हैन। त्यस्तै अब यो डबल भवल छ हामीसँग हैन। डबल भवल भनेको दुईटा भवल हुन्छ नि त हैन। त्यो त पहिले सिक्नु पर्यो डबल भवल कस्तो हुन्छ हैन। त्यो सिकिसकेपछि यो जोड्न सिक्ने। जस्तै एउटा ए भएन, यो ए हो हैन, अर्को पनि ए छ, आर ई जोडेर ए हैन। अब एउटा ए छ, य र ई जोडेर, अर्को पनि छ या र ई जोडेर ए हैन। अनि अर्को छ एउटा ओ, ओ र आ जोडेर के हुन्छ, वा भनिन्छ। अनि अर्को ओ र ए जोडेर वे बनिन्छ हैन। त्यस्तै ओ र ई जोडेर पनि अनि वे बनिन्छ हैन। ओ ओ ओ भएको तिनवटा छ हैन। उ हैन, उ र ए जोडेर पनि वे बनिन्छ हैन। अनि उ र यो अ जोडेर चाहिँ व बन्छ ल। अर्को उ र ई जोडेर चाहिँ वी बन्यो हैन। अनि यो उ र ई जोडेर चाहिँ उई बन्यो। जम्मा 11 छ हैन। यो ए हैन, यसलाई भन्दाखेरि हामीले अब ए भन्नु पर्यो, यसलाई पनि ए हैन, यसलाई अब ए, यसलाई पनि ए हैन। ओ र आ जोडेर वा बन्यो हैन। ओ र ए जोडेर वे बन्यो। ओ र ई जोडेर ओइ पनि हुन्छ, वे पनि हुन्छ हैन। वे बढी युज हुन्छ। उ र ए जोडेर पनि वे है। उ र अ जोडेर चाहिँ व हैन। उ र ई जोडेर चाहिँ वी, अनि यो उ र ई जोडेर चाहिँ उई, यसरी बनिन्छ है। 11वटा। यो आइसकेपछि डबल भवल आइसकेपछि यसलाई जोड्न सिक्नुपर्छ हैन। व्यञ्जन वर्णमा जोड्न सिक्नुपर्छ। व्यञ्जन वर्णमा चाहिँ अब कसरी जोड्ने भन्ने, जस्तै यो क ख ग हो नि त, यसलाई ए यसरी जोडिदिने हैन। यसरी जोड्दाखेरि यो चाहिँ अब के हो त, गमा ए गे भयो है। गमा यो ए जोड्दा यसरी ए चाहिँ यसरी लेख्नुपर्छ माथिबाट ल, गे। अनि गमा अब ए जोड्दा गे यसरी जोड्ने हैन। गमा ए भयो, यसलाई पनि यसरी गे लेख्ने हैन। गलाई यसरी ओ, यो तल बस्नेलाई तल राख्नुपर्छ, पछाडि बस्नेलाई पछाडि राख्नुपर्छ, अनि ग्वा भयो है। त्यस्तै ग ओ तल बस्छ हैन, ए पछाडि बस्छ, अनि गोए भयो हैन। त्यस्तै ग ओ तल ई पछाडि हैन। अब यसलाई पनि गोए लेख्नु हैन। ग अनि उ तल ए पछाडि गोए लेख्नु हैन। ग उ तल अ पछाडि ग लेख्नु। ग उ तल ई पछाडि यसरी गुई लेख्नु। ग उ तल ई पछाडि हैन, यसरी गुई लेख्नु हैन। यसरी ए चाहिँ यसरी माथिबाट लेख्ने हैन, यसरी गे हुन्छ। ए छ जस्तो छ लेख्ने, ए यो वा वे हैन, वे वे ए व वी उई यसरी चाहिँ लेख्नै पर्छ है। यसरी लेखेपछि अब सबै त्यसरी लेख्ने। अब ग ग भएपछि अब न पनि त्यसरी लेख्ने हैन। जस्तै अब न, नमा ए जोड्दा के भयो त, ने भयो हैन। नमा पनि अब ए जोड्दा यो पनि के भयो त, ने भयो है। नमा ए जोड्दा ने भयो हैन। नमा ए जोड्दा ने भयो ए है। ए चाहिँ लेख्नै पर्ने भयो हैन।
नमा ओ र आ वा भनेपछि के हो त? नुवा भयो है। अब नमा ओ र ए वे भएपछि के भयो त? नुवे भयो हैन। नमा ओ र इ पनि वे भएपछि यसलाई पनि अब नुवे लेख्ने हैन। नमा उ र ए वे भएपछि यसलाई पनि नुवे लेख्ने। नमा उ र अ न लेख्ने है। नमा उ र इ उइ भएपछि नुई लेख्ने। नमा उ र इ उइ भएपछि के हो त? यो पनि नुई लेख्ने हैन। जसरी माथि हुन्छ त्यसरी तल पनि लेख्ने। माथि जसरी गमा ए गएपछि तल नमा ए ने भइहाल्यो हैन। त्यसरी नै यता गे यता भए ने, गे यता ने भयो यसरी है। गे ने यसरी, ग्वा नुवा, गे नुए हैन, गे नुए भयो। यो पनि गे नुए, ग्व नुवा, गुई नुई, गुई नुई, माथि जस्तो छ त्यस्तै है। कका कि कि खका के कि गगा कि कि भने जस्तै हो। त्यस्तै अब फेरि अब दको भनौँ हैन। दमा ए जोड्दा के हो त? दे है। दमा ए जोड्दा पनि के भयो त? दे है। दमा ए जोड्दा के भयो त? दे। दमा हैन ए जोड्दा यो पनि दे। दमा ओ र आ द्वा हैन, वा भएपछि द्वा भयो नि त हैन, द्वा है, यो द। त्यस्तै दमा ओ र ए वे हैन, यो पनि द्वे भयो हैन। दमा ओ र ए पनि वे भएपछि के भयो त? अब यो पनि द्वे लेख्नु हैन। दमा हैन उ र ए वे भएपछि यो पनि के भयो त? द्वे। दमा उ र अ वा भएपछि के भयो त? यो द्वा हैन। दमा उ र इ वी भएपछि के भयो त? यो दुई भयो है। अनि उ र इ उइ भएपछि यसरी यसलाई दुई लेख्नुपर्छ ल। माथि जस्तो त्यस्तो हुँदै जान्छ। अब त्यस्तै अब र आयो नि त। अब रलाई ए रे भयो है। रलाई यो पनि ए रे भयो हैन। रलाई ए यो चाहिँ रे भयो है। रलाई ए यो पनि के हो त? रे भयो हैन। रलाई ओ र आ वा भनेपछि यो चाहिँ रुवा है, आदि र। रमा ओ र ए वे भनेपछि यो पनि अब रे भयो, रे आदि र अनि वे रे है। रमा ओ र इ पनि वे भएपछि यो पनि अब यो पनि रे नै भयो है। रमा उ र ए वे भनेपछि यो पनि के भयो त? रे भयो है। रमा उ र अ व भएपछि यो पनि के भयो त? रुवा। रमा उ र इ वी भएपछि के भयो त? यो पनि रुई है। रमा हैन उ र इ उइ भएपछि यो के हो त? रुई भयो हैन। अब मको ममा है, ममा ए जोड्दा मे है। ममा यो पनि ए जोड्दा यो पनि के भयो त? मे भयो, दुईटा मे। ममा ए जोड्दा आदि म ए मे भयो। ममा ए जोड्दा के भयो त? आदि म अनि ये मे भयो है। त्यस्तै ममा ओ र आ वा के भयो त? म्वा। ममा ओ र ए वे भएपछि के हो त? आदि म अनि वे त लेख्नै पर्यो हैन। त्यस्तै ममा ओ र इ वे भएपछि आदि म लेख्ने अनि वे वे भयो है। त्यही ममा उ र ए वे भएपछि मै लेख्नुपर्ने भयो हैन। ममा उ र अ व भएपछि के हो त? म लेख्नुपर्ने भयो हैन। ममा उ र इ वी भएपछि के हो त? मुई लेख्नुपर्ने भयो। ममा उ र इ उइ भएपछि के हो त? मुई लेख्नुपर्ने भयो है। यसरी ग न द र म भयो नि त हैन। अब ब को लेखौँ हैन। बमा ए जोड्यो भने के हुन्छ त? बे है। बमा फेरि ए लेख्यो हैन, यो पनि बे। बमा ए जोड्दा के हो त? वे है। बमा ए जोड्दा यो वे है। बमा ओ र आ वा भनेपछि बुवा है। बमा ओ र ए वे भनेपछि वे भयो है। बमा ओ र इ यो पनि वे भएपछि यो पनि के भयो त? वे। बमा उ र ए वे भएपछि के त? वे है। बमा उ र अ व भएपछि के हो त? आदि ब र व ब हैन। बमा उ र इ के हो त? बुइ हैन। बमा उ र इ के हो त? यो बुइ यसरी लेख्ने है। ग न द र म अब स पालो स है। समा ए जोड्दा के भयो त? से है। समा पनि फेरि ए जोड्यो, यो पनि से। समा ए जोड्दा आदि स ये से ल। समा हैन ए जोड्दा आदि स ये। समा ओ र आ वा भएपछि के भयो त? स्वा। समा ओ र ए वे भएपछि के भयो त? स्वे। समा ओ र ए पनि वे भएपछि यो पनि स्वे। समा उ र ए वे भएपछि यो पनि के भयो त? स्वे है। समा उ र अ व भनेपछि स्व है। समा उ र इ वी भएपछि के हो त? सुई। समा उ र इ उइ भए के हो त? यो त सुई यसो हुन्छ है। माथि मुई बुई सुई यसरी जान्छ है। ल ब स अको पालो। अ चाहिँ साइलेन्ट हुन्छ, भवल मात्रै उच्चारण हुन्छ ल। जस्तै यो ए हो, अब यसलाई ए नै उच्चारण गर्ने होइन। यो ए, यो पनि ए हो नि त, यसरी राखिदिने, ए नै उच्चारण हुन्छ होइन। ए हो यो होइन, ए नै उच्चारण हुन्छ। त्यो पनि अब ए हो होइन, यसलाई पनि ए उच्चारण गर्ने। यो वा हो होइन, यसरी माथि राख्ने, ओ र आ वा, यो वा नै भयो होइन। जस्तै ओ र ए वे भन्छ, यसरी लेख्ने वे। यो पनि ओ र इ वे भएपछि यसरी पूर्णता मात्रै दिन्छ यसले है, यसले कम्प्लिट मात्रै गर्ने हो। जस्तै उ र ए पनि अब वे भएपछि होइन, यसलाई पनि वे नै लेख्नुपर्छ होइन। उ र अ व भएपछि यसलाई वै लेख्ने, उ र इ वी भनेपछि अब यसलाई वी नै लेख्ने होइन।
अनि उ र इ उइ भएपछि हैन यसलाई उइ नै लेख्ने हैन, जे छ त्यो उच्चारण गर्ने यसको चाहिँ यो चाहिँ साइलेन्ट हुन्छ। त्यस्तै अब अर्को जको लेखिदिउँ हैन। ज, जमा ए जोड्यो भने जे है, जमा यो ए जोड्यो भने यो पनि जे है। जमा यसरी ए जोड्यो भने के हो त जे है। जमा यसरी ए जोड्यो भने यो पनि जे हैन। जमा ओ र आ वा हैन, के भयो त ज्वा। जमा ओ र ए जोड्दा के भयो त यो पनि ज्वे है। जमा यो पनि वे भएपछि हैन वे लेख्नुपर्ने हुन्छ ज्वे हैन। जमा उ र ए वे भनेपछि यो पनि अब ज्वे लेख्नुपर्छ। जमा उ र अ व, उ प्लस अ व भनेपछि व लेख्नुपर्छ ज्व है। जमा हैन उ र इ वी भएपछि यसलाई हामीले जुई लेख्नुपर्छ हैन। जमा उ र इ उई भएपछि हामीले अब यसलाई जुई लेख्नुपर्छ है। त्यस्तै अब छको पाला आयो, छको हैन। छ, छमा ए जोड्दा छे है। छमा ए जोड्दा यो पनि छे है। छमा ए जोड्दा यो छे गर्ने हैन। छमा हैन ए जोड्दा यो पनि छे है। छमा ओ र आ वा छ्वा गर्ने ल, छ्वा। छमा ओ र ए वे भनेपछि छ अनि वे छे भयो है। छमा ओ र ए वे भनेपछि यो पनि छे भयो है। छमा उ र ए वे है, यो पनि छे। छमा उ र अ व भने यो पनि छ है। छमा उ र इ वी भएपछि के हो त छुई। छमा उ र इ उइ भनेपछि यसलाई चाहिँ छुई यसरी लेख्ने। छको ग न द ल म ब स अ ज छ हैन। अब खको पाला आयो है। ख, खमा पनि ए जोड्दा खे भयो हैन। खमा यो ए जोड्दा यो खे भयो है। खमा ए जोड्दा आदि ख लेख्ने अनि ए खे है। खमा ए जोड्दा आदि ख फेरि ए खे है। खमा ओ र आ वा भएपछि हामीले ख्वा लेख्ने हैन। खमा ओ र ए वे भएपछि के हो त ख्वे लेख्नुपर्ने भयो है। खमा ओ र ए पनि वे भएपछि यो पनि के भयो त ख्वे भयो है। खमा उ र ए वे भएपछि यो पनि हामीले के लेख्नु पर्यो ख्वे लेख्नुपर्छ। खमा हैन उ र अ व भएपछि हामीले यो ख लेख्नुपर्छ। खमा उ र इ वी भएपछि हामीले खुइ लेख्नुपर्छ। खमा उ र इ खुइ उइ भएपछि खुइ यसरी है। जुई छुई खुइ यसरी है। ल अब सिङ्गलमा अब दुईवटा बाँकीहरू ख अब थ, थ है। जस्तै यो थ भयो, ए जोड्यो भने के भयो त थमा ए थे भयो है। त्यही थ भयो, ए जोड्यो भने के भयो त त्यो पनि थे भयो। त्यस्तै थमा हैन ए जोड्यो आदि थ अनि ए, यो ए है। त्यही थमा ए, यो पनि आदि थ ए थे है। थमा ओ र आ वा है, थ्वा। थमा ओ र ए वे थ्वे हैन। थमा ओ र इ पनि वे लेख्नुहुन्छ हैन, आदि थ वे थ्वे। त्यस्तै थमा उ र ए वे भएपछि यो पनि के हो त? थ्वे भयो हैन। थमा उ र अ व भनेपछि थ्व हैन। थमा उ र इ वी भएपछि के हो त? थुई है। थमा उ र इ वी भनेपछि थुई भयो है। यसरी छ ख थ, अब फ को पाला आयो है। फ, फमा ए जोड्दा फे है। फमा यो पनि ए जोड्दा फे है। फमा ए जोड्दा यो पनि फे है। फमा यो ए जोड्दा आदि फ अनि ए फे है। फमा ओ र आ वा जोडेपछि आदि फ अनि वा फा। फमा ओ र ए जोड्दा के भयो त? फे भयो है। फमा ओ र इ वे अनि आदि फ लेख्ने अनि वे लेख्ने फे है। फमा उ र ए वे भनेपछि हैन आदि फ लेख्ने वे लेख्ने वे है। फमा हैन उ र अ व भएपछि आदि फ र व फ है। फमा उ र इ वी भएपछि आदि फ अनि वी फी है। फमा उ र इ उइ भएपछि के भयो त? फुई। यसरी ल। ग न दरमा बस अ ज छ ख थ फ। अब ह को पाला है। ह ल ह है। हमा ए जोड्यो हैन हे भयो है। हमा फेरि ए जोड्यो यो पनि हे। हमा ए जोड्यो आदि ह लेख्ने अनि ए हे है। हमा हैन ए आदि ह अनि ए यो पनि। हमा हैन ओ र आ वा वा भयो है वा। हमा हैन ओ अनि ए वे हुन्छ हैन, हला आदि वे वे। त्यस्तै हमा ओ र ए वे भएपछि आदि लेख्ने अनि फेरि वे वे है। अनि हमा उ र ए पनि वे भएपछि हैन ह आदि लेख्ने फेरि वे हैन, वे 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 तिनवटा छ नि त। अब फेरि हमा हैन उ अनि अ व भएपछि आदि ह अनि व व हैन। हमा हैन उ अनि इ वी भएपछि हला आदि अनि वी वी। त्यस्तै हमा हैन उ इ उइ भएपछि यसलाई हुई लेख्नुपर्छ हुई। यसरी सिङ्गल सकियो है। गन दरमा बस अ ज छ ख थ फ ह सक्यो। पाँचवटा डबल छ हैन, पाँचवटा डबललाई पनि त्यसरी गर्नुपर्छ। जस्तै क क हो नि त, कमा ए जोड्यो भने यो के नै भयो है। कमा ए जोड्दा यो पनि के भयो त? के नै भयो है।
कमा ए जोड्दा आदि क लेख्ने अनि ए लेख्ने यसरी ल, के भन्ने हैन। त्यस्तै क लेख्ने अनि ए लेख्ने, कलाई आदि अनि ए लेख्ने। अब क लेख्ने ओ र आ वा जोड्नुलाई हैन, ओ तल आ पछाडि लेखिदिनुपर्छ हैन। अनि कलाई आदि वा क्वा, क अनि ओ र ए वे भनेपछि आदि क अनि वे क्वे भयो है। त्यस्तै क लेख्ने अनि ओ र इ वे भएपछि यसरी क्वे गर्ने ल। क भयो हैन, उ र ए वे भएपछि यो पनि क्वे है। क भयो उ र अ व भएपछि व क्व हैन। क लेख्ने उ र इ वी भएपछि कुई लेख्ने हैन। क भयो उ र इ उई भएपछि यो पनि अब कुई लेख्ने है। अब त को हैन, त लेख्ने अनि ए जोड्दा ते, त लेख्ने फेरि ए जोडिदिने यो पनि ते हैन। त लेखिदिने अनि ए लेखिदिने, आदि त अनि ए लेख्ने, त लेखिदिने ए लेखिदिने, आदि त ए हैन। त लेखिदिने ओ र आ वा त्वा भयो है। त लेखिदिने ओ र ए वे त्वे है। त लेखिदिने ओ र ए वे यो पनि त्वे है। त लेखिदिने उ र ए पनि वे भएपछि यो पनि त्वे लेखिदिने है। त लेखिदिने उ र अ व भएपछि यो त्व हैन। त लेखिदिने उ र इ वी भएपछि यो पनि तुई लेखिदिने। त लेखिदिने तमा उ र इ उई भएपछि यो चाहिँ तुई हैन। माथि कुई भएपछि तलको तुई। त्यस्तै अब प को है, प हैन। यसरी प लेख्ने अनि ए जोड्दा पे भयो हैन। यसरी प लेखिदिने अनि ए जोड्दा यसरी यो पनि के हो त पे। प लेखिदिने अनि ए, ए चाहिँ यसरी पछाडि लेख्नुपर्छ हैन। आदि प लेखेर प लेखिदिने अनि ए, आदि प अनि ए लेखिदिने पे भयो हैन। त्यस्तै प लेखिदिने ओ र आ वा भएपछि के हो त पा हैन। प लेखिदिने ओ र ए वे भएपछि पे। यसरी प लेखिदिने ओ र ए वे भएपछि यो पनि पे है। फेरि प लेखिदिने उ र ए वे भएपछि यो पनि पे है। प लेखिदिने उ र अ व भएपछि यो पनि प। प लेखिदिने उ र इ वी भएपछि यो पुई भयो है। प लेखिदिने उ र इ उई भएपछि यो चाहिँ अब पुई लेखिदिने हैन। कुई तुई पुई हैन। यसरी क त प अब स हैन त स ए हैन। स लेखिदिने ए, समा ए से हैन। फेरि स लेखिदिने यता ए लेखिदिने यो पनि से हैन। स लेखिदिने अनि ए लेखिदिने हैन। अनि आदि छ ए से हैन। स लेखिदिने अनि ए लेखिदिने हैन। यो पनि से भयो हैन। स लेखिदिने ओ र आ वा भएपछि के भयो त स्वा है। लेख्नु पर्दैन, एकदम पुग्छ। त्यस्तै स लेखिदिने ओ र ए वे भएपछि यो पनि स्वे है। त्यस्तै स लेखिदिने ओ र ए वे भएपछि यो पनि स्वे भयो है।
स लेखिदिने, उ र ए वे भएपछि यो पनि स्वे है। स लेखिदिने, उ र अ व भएपछि स्व है। स अनि उ र इ भएपछि के हो त? सुई। स अनि उ र इ उइ, सुई हैन। क त प स। अब के को पालो? च को पालो हैन त। च च दुईटा आयो भने च हुन्छ यसरी हैन। यसरी च लेख्ने अनि यो ए लेख्दा चे भयो हैन। च लेखिदिने अनि फेरि यो ए, यो पनि चे हैन। च लेखिदिने अनि यो लेखिदिने, यो पनि चे। च लेखिदिने अनि ए है, चे भयो। च लेखिदिने हैन। ओ र आ वा भएपछि वा लेखिदिने च्वा हैन। च अनि ओ र ए वे चे भयो हैन। च अनि ओ र ए भएपछि यो पनि च्वे है। च अनि उ र ए वे भएपछि यो पनि च्वे। च उ र अ व च्व। च अनि उ र इ वी चुई। च अनि उ र इ उई लाई चुई। यसरी यसरी जोड्नुपर्छ है। सबै यसरी सबै जोड्न आउनुपर्छ, पढ्न आउनुपर्छ। अनि यति आएपछि अक्षरहरू चाहिँ जोड्न सिकिन्छ। सुरुदेखि चाहिँ जोड्नुपर्छ अरे क खबाटै हैन। यस्तै छ। पहिले यो घोक्नु पर्यो, डबल फाइनल घोक्नु पर्यो हैन। डबल त्यो भल्भ गएपछि अनि यसलाई कन्सेन्ट घोइसकेको हुन्छ नि त, हो त्यसमा यसरी जोडेर सिक्नुपर्छ। यसरी सबै प्र्याक्टिस गर्नुपर्छ अनि उच्चारण गर्न सिक्नुपर्छ हैन। यसरी उच्चारण हुन्छ भनेर। अनि यो आएपछि अनि हामीले अक्षर जोड्न सिक्नुपर्छ, उच्चारण कसरी गर्ने सिक्नुपर्छ है। ल आजलाई यति। 안녕하세요। धन्यवाद।